नमस्कार, म सुमन अधिकारी। आज म यो भिडियोमा तपाईहरुलाई के कुरा जानकारी दिँदैछु भन्दाखेरि चाहिँ यो अहिलेको समय भनेको लहरे तरकारीको समयमा चाहिँ लहरे तरकारी जस्तै लौका हुनसक्छ, घिरौला हुनसक्छ, हाम्रो काँक्राहरू हुनसक्छ र सँगसँगै हामीले टमेटोको पनि प्रोडक्सन गर्ने समय हो अहिले। यो बालीहरूमा जुन मैले नाम लिएँ अथवा चाहिँ जुन लहरे बालीहरू छ र टमेटो बालीहरू छ, त्यो बालीमा देखिएका समस्याहरू अथवा केही तपाईहरुले भोग्नुभएका केही समस्याहरू छ, जुन समस्याहरूको कारणले गर्दाखेरि तपाईहरुको उत्पादनमा चाहिँ हरास आइरहेछ अथवा उत्पादन चाहिँ घटिरहेछ अथवा त्यो समस्याहरू अथवा त्यो रोग हुनसक्छ, किरा हुनसक्छ अथवा कुनै अरू किसिमको विकृतिहरू हुनसक्छ, डिसअर्डरहरू हुनसक्छ। त्यसको लागि केही तपाईहरुलाई समस्या सम्बन्धी चाहिँ केही उत्पादनमा चाहिँ तपाईहरुलाई समस्या छ भने आफ्नो कुराहरू चाहिँ आफ्नो समस्याहरू कमेन्ट सेक्सनमा छोड्नुहोला र त्यो तपाईहरुले भोग्नु भएका समस्याहरू, तपाईहरुले अहिले खेतबारीमा उत्पादनको क्रममा आवश्यक पर्ने केही नयाँ टुल्सहरूको प्रयोगहरूको बारेमा चाहिँ तपाईहरुलाई चाहिँ सहजीकरण गर्ने तरिकाले चाहिँ हामी केही दिनभित्र चाहिँ तपाईहरुको कमेन्ट सेक्सनमा आएको समस्याहरू, अहिलेको लहरे बाली र टमेटो खेती गर्दाखेरि चाहिँ देखेका समस्याहरूको बारेमा चाहिँ छिट्टै नै हामी भिडियो बनाउनेछौँ। तपाईँहरूलाई नजिक छ भने खेतबारीमा गएर नै हामीले तपाईहरुलाई चाहिँ सेवा दिनेछौँ। यदि चाहिँ तपाईहरु टाढा हुनुहुन्छ अथवा चाहिँ तपाईहरुलाई चाहिँ जानकारी प्रदान गर्न सकिने अवस्था छ भने चाहिँ हामीहरू अनलाइन मार्फतबाट तपाईहरुले देखाउनुभएका, तपाईहरुले राख्नुभएका समस्याहरूको समाधानको लागि चाहिँ हामी छिट्टै भिडियो ल्याएर आउने बाचा गर्न चाहन्छौँ र तपाईहरुले भोग्नुभएका समस्याहरू चाहिँ कमेन्ट सेक्सनमा चाहिँ छोडिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।